कतिको लाइफ ड्यामेज फिल भइरहेको छ सबैजनालाई?
मलाई त लाइफ ड्यामेज फिल भइरहेको थियो, अब बल्ल अहिले म्यानेज भइरहेछ।
म्यानेज हो, बल्ल चाहिँ अब आफ्नो हुन्छ नि प्रस्तुतिलाई दर्शकमाझ पनि प्रस्तुत गर्न पनि पाउनु भएको छ, कस्तो लागिरहेको छ सुनौँ न।
हो, म त एकदम एक्साइटेड छु होइन। अनि हामीलाई जति पनि फन रेभोल्युसन टिभी पहिलादेखि हेर्नुहुन्थ्यो नि, त्यो मान्छेहरूले हामीलाई सपोर्ट गरिदियो भने यस्तो राम्रो हुन्थ्यो कि। उहाँहरूले गर्दा चाहिँ 1 लाख मान्छे छन् हामीलाई हेर्ने होइन, उहाँहरूले सपोर्ट गरिदियो भने त 2-3 लाख त होइन फ्यामिली नै आउने भयो नि त, त्यो सोचिरहेको छु।
यो एन्टरटेनमेन्ट फिल्ममा चाहिँ रेभोल्युसन लिएर आउँछ कि लिएर आउँदैन त लाइफ ड्यामेजले?
फन रेभोल्युसनले युट्युबमा रेभोल्युसन ल्याइहाल्यो, सो अफकोर्स फिल्ममा त
सुरुवात हो, सुरुवात हो, सुरुवात हो।
तपाईँ के भन्नुहुन्छ?
एकदम यो चाहिँ सुरुवात नै हो। अनि त्यो युट्युब स्क्रिनबाट यो सिल्भर स्क्रिनमा यो यात्रा गर्दाखेरि लाइफ ड्यामेज झन्डै भएको थियो, अनि फेरि सास तानेर उठेर आएको जस्तो अब चाहिँ लाइफ रिपेयर भयो।
जेठ 1 गतेपछि लाइफ त अनि के
जेठ 1 गतेपछि चाहिँ अनि लाइफमा रेभोल्युसन हुनेवाला, क्रान्ति क्रान्ति।
लाइफ ट्र्याकमै हो। ओके, सो यो टिमको सबैभन्दा बुढी मान्छे
सुरक्षा दिदी भन्छ।
सबैजनाले दिदी भन्नुहुन्छ मलाई।
सुरक्षा पान्दा होइन, सुरक्षा दादा हो अहिले फिल्मको लागि। सुरक्षा दादा के छ?
फिल्मको लागि चाहिँ।
सुरक्षा दादा, दादागिरी कतिको चल्नेवाला छ फिल्मको?
म एकदम ज्ञानी मान्छे हो, मलाई कुनै किसिमको दादागिरी आउँदैन होइन। मलाई जे आउँछ सिनेमामा काम गर्न आउँछ, एक्टिङ गर्न आउँछ र म खुसी छु र नयाँ खालको एउटा ऊर्जा टिमसँग चाहिँ मैले काम गर्न पाएँ because उहाँहरूको आफ्नै एउटा सर्कल, भिजन, टिम भनौँ न, स्टाइल छ। अनि जति एक्सप्लोर गर्न पाइन्छ म त गर्ने मौका खोजि नै रहन्छु, हजुरलाई थाहै छ। I'm just hoping उहाँहरूको निमेशले भने जस्तो उहाँलाई माया गर्ने कम्युनिटी टिमले चाहिँ एटलिस्ट पनि हलसम्म आएर हेरिदिनुपर्छ because यो मोटिभेसन हो उहाँहरू जस्तो मेकर्सको लागि। अरू पनि त कति हुनुहुन्छ होला नि जो ड्रिम गरिरहनु भएको छ। So this is how we do it, so support गरिदिनु लाइफ ड्यामेज जेठ 1 गते।
म एउटा निमेशजीलाई सोधिहाल्छु ल, सुरक्षाजीलाई एकदमै धेरै आउने कमेन्ट्स भनेको अलिकति भनिहालेँ ल, तपाईँलाई कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा एकदम धेरै कमेन्ट आउनु हुन कस्तो केटा जस्तो केटा जस्तो केटा जस्तो भनेर, त्यही भएर तपाईँले फिल्ममा लिनुभयो कि हो त्यो सुनौँ न। मेरो रोलको लागि उहाँ ठिक हुनुहुन्छ?
होइन, सुरक्षा दिदी एज अ क्यारेक्टर आर्टिस्ट एकदम राम्रो हुनुहुन्छ भन्ने कुरा जहिले देखिरहेकै कुरा हो नि त। अन्त क्यारेक्टर आर्टिस्ट वाइज चाहिँ उहाँले त्यो निभाउनुहुन्छ भन्ने हामीलाई थाहा थियो कि हामी एज अ टिमै डिसाइड गरेर सुरक्षा दिदी यस भनेर।
कस्तो लाग्यो तपाईँलाई यो रोल रिभर्स कन्सेप्ट तपाईँलाई?
मलाई एकदम मन पर्यो। अब भन्नाले एज अ आफू पनि इभेन्चुली फिल्म मेकिङ गर्ने प्लानमै हुँदाखेरि चाहिँ यस्तो यस्तो कन्सेप्टहरू चाहिँ कहिले आउँछ भनेर कुरिरहेकै अवस्था हो। अब पहिला आफूलाई इस्टाब्लिस गर्नतिरै लाग्यो अनि फर्चुनेटली ईशाले मलाई उहाँहरू अब already they are so popular in a certain platform, उहाँहरूले चाहिँ यो कन्सेप्ट बनाउँदै हुनुहुन्छ भनेपछि मैले यो कन्सेप्ट जेसुकै होस् मैले आफूले फिल गर्न सकेको आफ्नो एक्सपिरियन्स जति दिन सक्छु I do it, I will be in the team. अनि यो कन्सेप्टहरू चाहिँ ल्याउनै पर्छ भनेर we tried.
कस्तो भयो एक्सपिरियन्स तपाईँको पनि सुनौँ न।
एकदमै रमाइलो भयो। स्क्रिप्ट पढेदेखि नै मलाई रमाइलो लागिसकेको थियो। हाँसी उसले के अरे पढाएर सुनिरहेको थियो, म हाँसिरहेको थिएँ कि स्क्रिप्ट पढ्दा पढ्दै। अनि मेरो क्यारेक्टर चाहिँ अलि मभन्दा डिफ्रेन्ट खालको पनि छ, अनि त्यही भएर त्यो गर्न पनि रमाइलो भयो।
तपाईँको कस्तो भयो? ओइ बहिनी ओइ, अझ धेरै फेमस त त्यो छ
हजुर, मेरो पनि जस एकदमै रमाइलो एक्सपिरियन्स भयो यो होल टाइम। सबसे त सुरक्षा दिदीलाई कसरी अप्रोच गरौँ जस्तोबाट,
होइन, बाहिरबाट हेर्दा मात्रै डर लाग्थ्यो खासै
तर सुरक्षा दिदी very sweet, she's really like a sister. एकदमै मजाले हामीलाई गाइड पनि गर्नुभयो कति धेरै ठाउँहरूमा, अनि it was a very good experience. यो लेख्नेदेखि लिएर यो प्रडक्सनको कामदेखि लिएर त्यो सबै टिम मिलेर यसरी एउटा प्रड्युस गर्न पाउँदाखेरि चाहिँ we are very happy, we are very excited, अनि we are very excited अब जेठेको चाहिँ के हुन्छ भनेर। त्यो चाहिँ छ।
अनि वान म्यान आर्मी जस्तो काम गरिरहेछ निमेश चाहिँ स्पेसल्ली। अब सबै चिज ऊ भ्याइ नभ्याइ छ होइन, पोस्ट गर्नुपर्ने छ, यो करेक्सन गर त्यो करेक्सन गर and then so I'm really happy यस्तो खालको वर्किङ फिल्म मेकर होइन नेपाली फिल्म इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ।
हजुर,
होइन। हुन त रियल लाइफमा पनि तपाईँको अलिकति रोल रिभर्स नै छ होइन, अरू समाजमा चाहिँ हुन्छ नि यसको श्रीमान के अरे यो चाहिँ उसको श्रीमान चाहिँ यो हो भनेर चिनिन्थ्यो, तपाईँ चाहिँ धनी बुढाको श्रीमान भनेर चिनिन्थ्यो।
हजुर हजुर, धनी दिदीको।
धनी दिदी
धनी रिभर्स गरिदिएको नि त धनी बुढा, रिभर्स गरिदिएको नि त धनी बुढा होइन, ऊ बुढी आइन अब,
धनी बुढा। अब हो, बुढी नाम लिया धनी बुढी।
बुढी आइन अब, आफ्नो बुढाप्रति एकदमै गौरव राख्ने बुढी आइपुग्यो। यहाँ इन्टरभ्यूमा बस्नको लागि नि क्यामराम्यानहरूलाई पैसा दिनुपर्छ अरे, कति दिने तपाईँले?
तपाईँहरूसँग छ मलाई, मैले लिने जति।
ओके, कस्तो लागिरहेछ आज? किनभने अघि नै पनि अब तपाईँ हुन्छ नि एकदम प्राउड फिल गरिरहनु भएको थियो श्रीमानलाई लिएर होइन, योभन्दा अगाडि फ्यामिली मेम्बर्सहरूको अगाडि पनि अब चाहिँ मेरो बुढा डिरेक्टर भनेर चिनाउँछु भन्दै हुनुहुन्थ्यो, कस्तो लागिरहेछ सुनौँ न।
खुसी लागिरहेछ। अनि म चाहिँ एकदम पोजिटिभ छु क्या, राम्रै हुन्छ, राम्रै गर्छ भनेर। सो या खुसी लागिरहेछ।
अनि एउटा
अलिअलि चाहिँ नर्भस पनि हुँदो रहेछ
यतै आउनु नि तपाईँ, श्रीमानसँगै आउनु न।
एउटा यता आउनु के अरे, एउटा कुरा चाहिँ नि उसले अहिलेसम्म मैले यतिचोटि भनिसकेँ फिल्म हेर न एकचोटि फिल्म हेर भनेको होइन, फिल्म चाहिँ हेर्दै हेर्दिनँ हलमै गएर हेर्छु भन्छ,
श्रीमानसँगै आउनु। किन बुढाको काम
मलाई।
अहिलेसम्म हेरे छैन।
मन पर्दैन भनेर क्या?
होइन, मलाई चाहिँ यस्तो छ, म उसलाई फुल्ली ट्रस्ट गर्छु। अनि त्यही माथि सबैजनाले मैले गरेको कामहरू देखिसकेको छु नि त। किन भन्दाखेरि मलाई चाहिँ त्यो हलमा गएर अनि अरू मान्छेले बनाएको जसरी हेर्नु मन छ क्या। त्यो हेरिराख्दा अब एकचोटि हेरेपछि त्यो खल्लो हुन्छ नि त, अनि हलमा गएर फिल लिन मन छ क्या।
एक ठाउँमा घरवाला अर्को ठाउँमा घरवाली हो। के के हो, मिल्यो कि मिलेन? मिल्यो।
घरवाला घरवाली।
मिल्यो मिल्यो।
ओके, कस्तो के होला त अब समाजलाई हुन्छ नि एक हिसाबले अलिकति हुन्छ नि रोल रिभर्स गरेको परिप्रेक्ष्यमा पनि अलिकति समाजलाई ऐना त देखाइ नै खोजिएको होला पक्कै पनि होइन। फिमेलले भोग्नुपर्ने पीडालाई चाहिँ पुरुषको भोगाइबाट अलिकति प्रस्तुत गर्न खोजेको होला अलिकति कमिक वेमा होइन। तमाचा होला कि आफूले तमाचा खाइएला त, के लाग्छ?
तमाचा नै चाहिँ इन्टेन्सन होइन, यो जस्ट एउटा सिनारियो बुझाउनलाई होइन, त्यही चिज चाहिँ अर्को पर्सपेक्टिभबाट हेर्दा कस्तो देखिँदो रहेछ भनेर चाहिँ उहाँहरूले फन वेमा स्टार्ट चाहिँ यस्तो कुराहरूलाई फन वेमै गर्नुपर्छ भन्ने पनि हो। सो त्यो आइडियाले चाहिँ प्रेरित भएर यो फिल्म बनेको छ। अनि I'm just hoping people will be expecting more, यस्तो खालको कन्सेप्ट अझै आइदिए हुन्थ्यो, अझै आइदिए हुन्थ्यो, अझै फन रेभोल्युसनले अझै क्रिएट गर्न पनि सक्छ। उहाँहरूसँग त्यो आइडियाको त खानी नै छ, अब they are like a bank. So उहाँहरूबाट नै अझै एक्सपेक्टेसन आउँछ होला।
त्यही नै हो त। ओके, हलसम्म दर्शक आउनुको लागि चाहिँ कतिको मेहनत गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? कन्टेन्ट वाइज पनि अब सोसियल मिडियाकै जमाना छ अहिले होइन, फिल्मको बारेमा चाहिँ त्यहीँबाट नै हो इन्फर्मेसन पास गर्ने के छ
मेहनत त एकदमै गर्नुपर्दो रहेछ अनि गरिरहेको पनि छौँ। र सो यो जसले यो भिडियोहरू हेर्नु भएको छ अनि एकचोटि फन रिभोल्युसन टिभी भनेर एकचोटि हेर्नु होला। अनि हाम्रो डिरेक्टर निमेशले स्पेसिफिकली गरेका कामहरू सब देखिन्छ त्यसमा।
होइन? बरु सिधै फिल्म हेर्न आउनु भन्नु, फेरि यता मन परेन भने उता आउनु।
यस्तो छ कि हाम्रो
हामीमा यति कन्फिडेन्स, सही कुरा गर्नु है, सब कुरा मिलाएर तपाईँले बुझ्नु होला। सो तर जेठ 1मा आउनु होला, डिसपोइन्टेड चाहिँ हुनुहुन्न भन्ने एकदम हामीलाई विश्वास छ।
अनि यो अफकोर्स मोडर्न स्टाइलको फिल्म मेकिङ छ होइन, त्यो भन्दामा यो होइन कि पुरै परिवारले हेर्नुलाई मजाले बुझिन्छ कि यस्तो कुनै कन्सेप्ट मात्रै एउटा राखेका छौँ, तर त्यो कुनै के अरे एकदम डिप गएर त्यसरी हेर्नु पर्दैन, मजाले हाँसखेल गर्दै परिवारहरूसँग बसेर हेर्न मिल्छ। सो आउनु होला जेठ 1 गते।
हामीले जस्तै कस्तो छ भने
होइन, एकछिन पहिला कन्फिडेन्स नै कतिसम्म कुन लेभलमा पुगेको छ त्यो चाहिँ सुनौँ न।
अब यस्तो छ कि हलको गेम चाहिँ म बुझ्दिनँ होइन, तर जो पनि फिल्म हेर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ स्योरै फिक्स मनपर्छ क्या। हाँस्नलाई एकदमै like first half it's too funny होइन। अनि कस्तो छ भने हाम्रो अडियन्स जसले पनि पहिला हाम्रो भिडियोजहरू हेरेर भएको छ उहाँहरूलाई थाहा छ कि हामीले कुन खालको कमेडी गर्छौँ होइन, कुन चाहिँ अब त्यो खालको कमेडी हुन्छ भन्ने कुराहरू होइन। अनि जस्तै कस्तो भने त्यो हामीले यो रोल रिभर्स भए पनि सामाजिक कुरामा चाहिँ हामीले त्यो थिन लाइन क्रस गरेका छैनौँ क्या। हामीले सबै कुरालाई चाहिँ लाइक एउटा रेस्पेक्टफुल हिसाबले राखेका छौँ क्या, सबै कुरालाई रेस्पेक्टफुल हिसाबले राखेको छौँ। अब त्यो भन्दैमा फिल्ममा चाहिँ फेरि इन्टरटेनमेन्ट चाहिँ दामी छ, अनि त्यो जुन चेन्जेस लिएर आउँछ त्यो कुराहरूले त्यो सेकेन्ड हाफमा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ।
बुढाले पैसा कमाएपछि के के किन्छु भनिदिनु हुँदैन, के किन्ने सुरुमा?
मलाई के डाइसन किनिदिन्छ भने होइन?
डाइसनको खै के हो त्यो यस्तो?
त्यो त बरु फिल्म नबनाएको भए आइहाल्थ्यो होला।
होइन, के यस्तो हुन्छ नि त, अब अहिले यो पैसा लगानी गरेर के हुन्छ भन्दाखेरि अब नेक्स्ट टाइम चाहिँ ऊ फर्स्ट टाइमर हुँदैन क्या।
ए अँ त्यो पनि
अब नेक्स्ट टाइम त उसले डिरेक्टरै हो भनेर हिँड्न पाउँछ नि त। सो त्यसको लागि पनि म अहिले मेरो डाइसनलाई माया मारेर उसलाई फिल्म बनाउन लगाइरहेको छु होइन।
बुढा आफ्नो डाइसनलाई माया गरेर बुढालाई डिरेक्टर बनाएको।
अँ हो, त्यो डाइसन किन्ने पैसा खासमा मैले मेरो डाइसन किन्ने पैसा उसलाई नै दिएको हो नि, फिल्म बनाऊ भनेर।
प्रोड्युसर हो, प्रोड्युसर त हो, थाहा छ, धनी दिदी हो नि त।
हजुर।
कि धनी दाई होला नि त अहिलेलाई त होइन?
होइन, म त खासै त्यस्तो छैन फिल्ममा।
होइन,
एउटा छ
ए हो, ल ल ल।
हो, दाइ नै हो, दाइ नै हो।
ए फिल्म हेर्नै पर्छ त्यसको लागि।
त्यो फिल्म हेर्नै पर्छ।
कि होइन होइन, अघि नै अलिकति देखिसक्यो त उहाँको कतिवटा के के छ, रिसर्ट सिसर्ट के के छ भने जस्तो लागेको थियो बिचले क्या हो।
ए
फिल्ममा पनि धनी दाई नै बनाइदिएको उहाँलाई।
सेट
एकदम धनी हुनुहुन्छ यसमा चाहिँ,
एकदम धनी हुनुहुन्छ,
सरप्राइज छ।
एकदम धनी हुनुहुन्छ।
मनको धनी।
तपाईँहरूको के छ त अब? तनाव भइरह होला है, छ कि छैन तनाव भइरहेको?
ठिकठाक ठिकठाक। अब अहिले हामी ब्याक एन्डमा पनि काम गर्दै नै छौँ, अनि अब प्रमोसनल एक्टिभिटिजहरूको लागि पनि अब आफ्नै सोसियल मिडियाहरूबाट पनि गर्दैछौँ। सो ट्राई गर्दैछौँ एज मच एज पोसिबल। यो अब एकदमै टाइम आइसक्यो नि त, सो त्यो टाइमभरिसम्ममा चाहिँ यसलाई कसरी हामीले सबै ठाउँमा लगेर सबैजनालाई बोलाउन सकिन्छ, welcome गर्न सकिन्छ भनेर चाहिँ हामी मजाले ट्राई चाहिँ गर्दैछौँ।
अबको प्रोसेस अझै टफ छ होइन, मुभी बनाउन। अब आफ्नै साथीभाइहरूसँग मिलेर यसो गर्दैन उसो गर्दैन भनेर गर्न पनि सजिलै हुन्छ। अब जस्तै धनीले भनिसक्नु भयो भने मेकअप मलाई फ्रीमा गर्दैन भनेर आफ्नै बुढीलाई कन्भिन्स गर्न सजिलो भयो। अब चाहिँ यहाँबाट जर्नी सुरु हुन्छ जस्तो लाग्छ मलाई, किनभने जुन किसिमको एउटा सिस्टममा चलिरहेको छ फिल्मको रिलिज फ्याक्टर होइन, जहाँ धेरै व्यक्तिहरूको इन्भल्भमेन्ट अब सुरु हुन्छ, डिस्ट्रिब्युसनदेखि लिएर सबै हो, त्यो एक्सपिरियन्स लिने बेलामा चाहिँ उहाँहरूलाई मजा आउनेवाला छ। अनि त्यहाँबाट अब अर्को फिल्मको लागि अझै बेटर वेमा, अझै कन्फिडेन्ट वेमा कसरी गर्ने भनेर उहाँहरूलाई अनुभव हुनेवाला छ।
अब प्रड्युसरलाई नै सोध्दैन, डिस्ट्रिब्युसनको पाटोबाट चाहिँ तपाईँहरूले, किनभने त्यो टाइममा फिल्म अरू पनि जुधि नै रहेको छ होइन, जुधिरहेको भनेर सँगै आउँदैछ नै भनौँ, सँगै आउँदै नै छ होइन।
सँगै सँगै छ
एउटा चाहिँ डिफ्रेन्ट स्टोरी लाइन छ, एउटा अर्कै डिफ्रेन्ट स्टोरी लाइन छ नि त हाम्रो होइन। यसलाई चाहिँ कसरी लिनु भएको छ? डिस्ट्रिब्युसन गर्ने बेलामा चाहिँ कसरी डिस्ट्रिब्युट हुने बेला चाहिँ हलहरूमा कतिको सोज पाइएला के लाग्छ?
त्यो चाहिँ हामीले फुल्ली बटरफ्लाई फिल्म्सले हेरिदिँदै हुनुहुन्छ होइन नि,
फिल्म्सलाई
उडेर त भाग्दैन नि फेरि लाग्नु।
हामीले यस्तो trust गरेका छौँ,
होइन, we have full trust.
लगभग हामीले स्क्रिनिङ पनि 500-600 जति चाहिँ हाम्रो स्क्रिनिङ छ होइन।
उहाँले गर्नुहुन्छ।
सो नेपालभरि नै जान्छ हाम्रो फिल्म।
अनि मलाई के पनि लाग्छ भनेपछि जसले पनि गएर हेर्नुहुन्छ नि, अझ मेन चाहिँ फिमेलहरू जसले पनि गएर हेर्नुहुन्छ नि, अनि उहाँले बुझ्नुहुन्छ क्या। नभएदेखि नर्मली यस्तो भइरहेको हुन्छ, हामीले केटी मान्छेले यस्तो हुन्छ यस्तो हुन्छ, त्यहाँ गएपछि ए देख्दो देख्छ क्या, ए यस्तो हुन्छ है, अनि कस्तो कस्तो हुन्छ त्यो केटीले भोगिरहेको कुरा चाहिँ केटा मान्छेले भोग्नु पर्दा त्यो थाहा पाउँछ। सो एकचोटि गएर हेर्नु भएपछि चाहिँ अरू ल जाउँ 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 भनेर अरूले बोलाएर हेर्नु पनि हुन्छ।
मेरो बुढालाई र मेरो बुढाको बुढालाई हेर्नु हो।
यस यस।
होइन, यसमा बुढाबुढी चाहिँ छैन, बुढी नै छ बुढा नै छौँ।
एउटा
मुभीमा चाहिँ त्यो
सोसल, हाम्रो सोसल कन्स्ट्रक्ट मात्रै।
सोसल कन्स्ट्रक्ट मात्रै डिफ्रेन्ट।
त्यो त मजाले देखिन्छ नै होला नि होइन, र यङ्गर जेनेरेसनलाई नै होला नि।
एज ग्रुप सबै हो। I think this is a family movie होइन।
family
मजाले अब हामी होप गर्छौँ कि हामीलाई जुन एउटा ऊ आउँछ, what you call it, universal सर्टिफिकेटदेखि लिएर पिजीदेखि लिएर हामीसँग लट्स अफ थिङ्स छ, एडल्टहरूदेखि लिएर सबै छ नि त। अब त्यो प्रोसेसबाट पनि उहाँहरू जानुहुन्छ बिस्तारै सेन्सर बोर्डको प्रोसेसमा। I'm expecting universal होइन, सबैजनाले हेर्न मिल्ने खालको फिल्म हो, फ्यामिली मुभी हो, रमाइलो, इभन बच्चा बच्ची पनि लगेर हेर्न मिल्ने खालको फिल्म हो र त्यो चाहिँ हामीले पाउँछौँ भन्ने एक्सपेक्टेसन छ।
हस् हस्, thank you so much.
एउटा Answer दिइहालौँ यही बारेमा।
Okay okay.
यो चाहिँ अब एकदमै अझै स्पेसिफिक जाने हो भने होइन, कपल्स र रिसेन्टली म्यारिड अनि अथवा म्यारिड कपल्सहरू जति पनि लाइक हुन्छ नि 45 इयरको म्यारिड कपल्सहरूले पनि रिलेट गर्नुहुन्छ, न्युली म्यारिडले पनि रिलेट गर्नुहुन्छ, अनि यङ 15 इयर्सहरूको 15-16मा अलि जोडी बनिरहेको हुन्छ नि, उहाँहरूले पनि रिलेट गर्नुहुन्छ क्या।
एउटा कन्फिडेन्सको कुरा भन्नुभएको थियो नि त होइन, यति चाहिँ कन्फिडेन्स छ कि लाइक एक दिन फर्स्ट डे हुन्छ नि,
एकछिन एकछिन, क्या सोचेर बसेर यहाँ
नाइ नाइ नाइ, म अघि भन्न पाएको थिइनँ नि त मैले। सो फुल कन्फिडेन्स चाहिँ के भने एक दिनको त्यो हाम्रो जुन चाहिँ सोहरू हुन्छ नि, त्यहाँ मान्छे भरियो भने अफकोर्स वर्ड अफ माउथले त्यसलाई हामीले 50 दिन 51 दिन बनाउन सक्छौँ, फाडिदिन सक्छौँ।
फाडिदिने हो, फाडिदिने हो गाइस।
त्यो सक्छ हामीले,
यतिको होइन, न्यू मेकरमा यतिको, न्यू मेकर त नभनौँ, they are
ल होइन, अझैले भनेपछि
सक्छौँ।
already there, तर
देख्नुभयो देख्नुभयो देख्नुभयो, नाम बनाउनु भएको छैन कि तपाईँहरूले
बट यहाँ चाहिँ यतिको यो फर्स्ट अटेम्प्ट हो नि त एज अ फिचर्स,
होइन। ठुलो स्क्रिनको लागि तपाईँहरू new
ठुलो स्क्रिनको लागि चाहिँ न्यू।
Yes,
maker हो।
किनभने अनि यतिको कन्फिडेन्स हुनु भनेको नै राम्रो कुरा हो होइन। सो माउथ पब्लिक उहाँहरूको मार्केटिङ गर्ने प्याटर्न पनि अहिलेसम्म हामीले हेर्दाखेरि जसरी कन्टेन्ट क्रिएट गरेर उहाँहरूले रिच बढाउनुहुन्छ होइन, जसरी मासमा पुग्ने उहाँहरूको त्यो एउटा डिजिटल प्लेटफर्मबाट एक्सपिरियन्स गेन गरिसक्नु भएको छ, त्यो अब उहाँहरूले यहाँ पोख्नुहुन्छ होइन कसरी गर्ने भनेर। सो त्यो कम्युनिटी जसले चाहिँ फन रेभोल्युसनलाई अहिलेसम्म माया गरिरहेको छ, एटलिस्ट उहाँहरूले चाहिँ मिस गर्नु हुँदैन, उहाँहरूले चाहिँ सपोर्ट गर्नैपर्छ।
हस्, thank you so much र बेस्ट विसेस। अब ट्रेलर आएको बेलामा फेरि भेट्ने नै छौँ होला सम्भवतः।
यस, सो लाइफ ड्यामेज कहिले?
बेस्ट विसेस अहिलेको लागि है त।
Life damage.
life damage जेठ 1 मे 15 पनि, मे 15 पनि हो।
Thank you, thank.